सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिकमको सम्पूर्ण सेवाहरू प्रयोग गरी राष्ट्र निर्माणमा सहयोग गरौँ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा।
साथमा छु म देवी सापकोटा, साङ्केतिकरणमा हुनुहुन्छ रेणु शाह। सुरुमा प्रमुख समाचार। एनसेलको सेयर खरिद बिक्री छानबिन प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। स्मार्ट सेल घोटाला प्रकरणमा 22 जनालाई प्रतिवादी र 96 अर्ब बिगो दावी गर्नुपर्ने सीआईबीको राय। सुनसरी र सिराहा घटनामा मृत्यु भएका 4 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय। घटनाको छानबिनका लागि तत्काल निष्पक्ष न्यायिक आयोग गठन गर्न प्रमुख प्रतिपक्षी कंग्रेसको माग। अतिरिक्त खर्च कटौती र आक्रामक बजारीकरणले डीडीसी नाफाको बाटोमा 25 वर्षपछि नाफामा गएको नेपाल औषधि लिमिटेड केही महिनाभित्रै 37 प्रकारका औषधि उत्पादनको तयारीमा। रौतहटको करुनिया स्थित लाल बकैया खोलामा नुहाउने क्रममा आज 3 बालबालिका बेपत्ता। बेपत्ता तिनैजना 10 वर्षभन्दा कम उमेरका। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला, युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर। र आगामी असोज 3 देखि 18 गतेसम्म जापानमा हुने 20औं एसियाली खेलकुदको मिति नजिकिँदै गर्दा नेपाली खेलाडीहरूको तयारी अन्तिम चरणमा, 136 खेलाडी बन्द प्रशिक्षणमा।
नेपाल टेलिकमको भोल्टे प्रविधिले एचडी भोइस क्वालिटी प्रदान गर्छ र कल कनेक्ट पनि छिट्टो गर्छ। यो भोल्टे सेवा एक्टिभ गर्न *444# डायल गरी एक्टिभेट भोल्टे सेलेक्ट गरी सजिलै एक्टिभ गर्न सकिन्छ। नेपाल टेलिकमको भोल्टे प्रविधि अब स्पष्ट आवाजमा कुरा निरन्तर। एचडी भोइस क्वालिटी र छिट्टो कनेक्ट हुने, कुनै अतिरिक्त शुल्क नलाग्ने।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
समाचार विस्तारमा। सरकारले एनसेल आजियाटाको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समितिको प्रतिवेदन 2080 सार्वजनिक गर्ने निर्णय गरेको छ। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्दै त्यसमा उल्लेखित सुझाव कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषदले गरेको हो।
सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले मंगलबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा एनसेल आजियाटाको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन समितिको प्रतिवेदन 2080 सार्वजनिक गर्ने निर्णय भएको जानकारी दिनुभएको हो।
पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने।
समितिको प्रतिवेदन अनुसार एनसेल आजियाटा साबिकको स्पाइस सेल प्रालीका रूपमा विक्रम सम्वत 2058मा स्थापना भएदेखि हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएको छ। तीमध्ये अधिकांश कारोबार नेपाल बाहिर अफसोर संरचना मार्फत भएको र त्यससँग सम्बन्धित सम्पूर्ण अभिलेख तथा विवरण नेपालका सम्बन्धित आधिकारिक निकायमा पेश भएको नदेखिएको समितिको निष्कर्ष छ। कतिपय नेपाली शेयरधनीको कारोबारको भुक्तानी समेत नेपालको ब्याङ्किङ प्रणाली मार्फत नभई विदेशमा भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। यस क्रममा एनसेलको विदेशी र स्वदेशी लगानीको अनुपात पटक पटक परिवर्तन भएको समितिले जनाएको छ। हाल कम्पनीमा करिब 80% विदेशी र 20% स्वदेशी लगानी रहेको उल्लेख गर्दै 2077 साउन 19 गते कम्पनीका थप 7 कर्मचारीलाई 11 किता सेयर बिक्री गरी कम्पनीलाई पब्लिक लिमिटेडमा परिणत गरिएको प्रक्रिया पनि स्वाभाविक नदेखिएको समितिको ठहर छ। समितिको विवरण अनुसार एनसेलले नेपालमा व्यवसाय सुरु गरेदेखि प्रविधि सहित कुल 8 करोड विदेशी र 2 करोड रुपैयाँ स्वदेशी लगानी गरेको उल्लेख छ।
सो अवधिमा कम्पनीले 1 खर्ब 13 अर्ब 58 करोड नाफा कमाएको तथा 93 अर्ब 50 करोड लाभांश घोषणा गरेको प्रतिवेदनमा उल्लेख छ। घोषित लाभांश मध्ये 66 अर्ब 95 करोड भन्दा बढी लाभांश तथा थप 2 अर्ब रुपैयाँ भन्दा बढी रकम अन्य शीर्षकमा विदेश लगिएको समितिको निष्कर्ष छ। स्वदेशी शेयर धनीले भने लाभांश बापत 19 अर्ब 25 करोड रुपैयाँ प्राप्त गरेको प्रतिवेदनमा उल्लेख छ। एनसेलले तत्कालीन समयसम्म 1 करोड 30 लाख भन्दा बढी सिम कार्ड वितरण गरी मोबाइल सेवा सञ्चालन गरिरहेको र कर तथा गैर कर राजस्व बापत नेपाल सरकारलाई करिब 3 खर्ब 2 अर्ब रुपैयाँ बुझाएको प्रतिवेदनमा उल्लेख छ। कम्पनीको सञ्चालन नाफा अन्य मुलुकका दूरसञ्चार सेवा प्रदायकको तुलनामा उच्च रहेको पनि समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। आजियाटा ग्रुप बाहाड मलेसिया र स्प्रेकलाइट युके बीच 1 डिसेम्बर 2023मा भएको एनसेलको शेयर खरिद बिक्री सम्झौता प्रचलित नेपाली कानून अनुसार शेयर कारोबार गर्नु पूर्व लिनुपर्ने पूर्व स्वीकृति नलिई गरिएको समितिको प्रतिवेदनको निष्कर्ष छ। समितिको प्रतिवेदनमा शेयर खरिद बिक्री सम्झौता समान व्यावसायिक व्यवहारको सिद्धान्तमा आधारित नभएको उल्लेख छ। त्यस्तै सम्झौतामा विक्रेता पक्ष हाबी भएको र खरिदकर्ता पक्षमाथि स्वाभाविक भन्दा बढी शर्त राखिएको समितिको विश्लेषण छ। शेयर बिक्रीपछि पनि विक्रेताले वर्षौंसम्म लाभांश लैजान पाउने, मुद्दा गर्न पाउने तथा कम्पनीको ऋण र दायित्वबाट विक्रेता अलग रहने जस्ता प्रावधान राखिएकाले यसलाई स्वतन्त्र र स्वाभाविक व्यावसायिक सम्झौता मान्न नसकिने समितिको निष्कर्ष छ। समितिले एनसेल र स्मार्ट टेलिकम बीच सम्भावित आर्थिक हित तथा क्रस होल्डिङको विषय समेत उठाएको छ। एनसेलले नेपाल सरकारलाई तिर्नुपर्ने कर तथा गैर कर गरी 85 अर्बभन्दा बढी रकमका सम्बन्धमा विभिन्न तहका अदालत तथा निकायमा मुद्दा विचाराधीन रहेको प्रतिवेदनमा उल्लेख छ। कम्पनीले कर लगायत दायित्वका विषयमा विभिन्न न्यायिक निकाय र अन्तर्राष्ट्रिय तहमा समेत पटक पटक मुद्दा मामिला गरिरहेको समितिले जनाएको छ। समितिले एनसेलको पछिल्लो शेयर खरिद बिक्री सम्झौतालाई यथास्थितिमा स्वीकार नगर्न सरकारलाई सुझाव दिएको देखिन्छ। कानून अनुसार दुवै पक्षले सम्बन्धित निकायमा निवेदन दिनुपर्ने भए पनि त्यस्तो निवेदन नदिएको, शेयर खरिद बिक्री अघि लिनुपर्ने स्वीकृति नलिएको तथा सम्झौताका शर्तहरू अनुसार नभएको समितिको निष्कर्ष छ। सरकारले प्रतिवेदन सार्वजनिक गरी सुझाव कार्यान्वयन गर्ने निर्णय गरेसँगै अब एनसेलको शेयर कारोबारको नियामकीय स्वीकृति, सम्भावित अनुसन्धान र कानूनी प्रक्रियाले थप गति लिने देखिएको छ। अनिता बिन्दु, नेपाल टेलिभिजन।
स्मार्ट सेल घोटाला प्रकरणमा अनुसन्धान सकेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। अनुसन्धान प्रतिवेदन गत शुक्रबार नै बुझाइएको सीआईबीका प्रवक्ता तथा एसएसपी अनुपम शमशेर जबराले पुष्टि गर्नुभएको छ। प्रतिवेदनमा तत्कालीन स्मार्ट सेलका पदाधिकारी र बैंकिङ क्षेत्रका गरी 22 जनालाई प्रतिवादी बनाउन राय दिइएको छ। सीआईबीले प्रकरणमा करिब 96 अर्ब रुपियाँ बिगो माग दावी गर्नुपर्ने राय समेत दिएको छ। दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 को नियम 18 विपरीत नेपाल सरकारको स्वामित्वमा आएको सम्पत्तिमा अनियमितता भएको सीआईबीको निष्कर्ष छ। सीआईबीका अनुसार सरकारी सम्पत्तिमाथिको नेपाल सरकारको हक टुटाउने उद्देश्यले काम भएको अनुसन्धानबाट देखिएको छ। अनुसन्धान प्रतिवेदन अध्ययन गरेपछि जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सरकारले सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले सुनसरीका ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र कुमार मेहता तथा सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा बाराका निर्मल कुमार उप्रेतीलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै पोर्चुगल सरकारलाई काठमाडौँमा कन्सुलर कार्यालय खोल्न सहमति दिने निर्णय भएको सरकारका प्रवक्ता पोखरेलले जानकारी दिनुभयो।
मन्त्री परिषद 2083 साउन 26 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम अर्थ मन्त्रालयबाट छ, नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट प्रदान गर्ने। गृह मन्त्रालयबाट सुनसरी सिराहा जिल्लामा भएको प्रदर्शनको क्रममा मृत्यु भएका मृतक व्यक्तिहरू सुनसरी जिल्लाका ओमप्रकाश मेहता, जय प्रकाश मेहता, रविन्द्र कुमार मेहता र सिराहा जिल्लाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने। परराष्ट्र मन्त्रालयबाट पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय, काउन्सिलर अफिस खोल्न सहमति दिने। अर्को युवा श्रम तथा रोजगार मन्त्रालयबाट वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा श्री निर्मल कुमार उप्रेती बारालाई नियुक्ति गर्ने। र अन्त्यमा पूर्व महालेखा परीक्षक श्री टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने। आजका मुख्य निर्णयहरू यी रहेका छन्।
यता नेपाली कांग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटनाको छानबिनका लागि तत्काल निष्पक्ष न्यायिक आयोग गठन गर्न माग गरेको छ। पार्टी कार्यालय सानेपामा आज बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले घटनाको छानबिनका लागि गठन भएको सरकारी संयन्त्रले कमजोरी लुकाउने काम गर्ने संशय व्यक्त गर्दै तत्काल निष्पक्ष न्यायिक आयोग गठन गर्न माग गरेको हो। बैठकले घटनामा पीडित परिवारसँग भएको सम्झौता अनुसार 4 जनालाई शहीद घोषणा गर्न बाहेक अन्य कुनै विषय कार्यान्वयन नभएकाले सम्झौताको अविलम्ब कार्यान्वयन गरी तत्काल काम अगाडि बढाउन समेत माग गरेको छ।
15औं महाधिवेशनका सन्दर्भमा धेरै निर्वाचन क्षेत्र, धेरै जिल्लाहरू क्रियाशीलको करिब टुङ्गो लागिसकेपछि पार्टीलाई महाधिवेशनतिर अगाडि बढाउन, आफ्ना पार्टीका शुभेच्छक संस्थाहरूको काम कारबाही, तिनीहरूलाई पूर्णता दिने सन्दर्भमा, तिनीहरूको विधानका सन्दर्भमा हामीले हिँड्दा जनताका बीचमा पठाएका केन्द्रीय प्रतिनिधिहरूको प्रतिवेदनमाथि छलफल गर्ने, उनीहरूले आफ्नो धारणा राख्ने, कुन जिल्लामा, कुन पालिकामा, कुन वडामा के छ, अनि जनताहरू यति निराश हुनु पर्यो कारण केवल सरकार हो कि प्रतिपक्षी दलको भूमिका पनि कहीँ कतै हामी चुक्यौँ कि भन्ने विषयमा व्यापक रूपमा छलफल भइरहेको हो।
केन्द्रीय कार्य समितिको बैठकमा 15औं महाधिवेशन तयारी, सदस्यता अद्यावधिक र वितरण लगायतका विषयमा सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको कांग्रेस सह महामन्त्री प्रकाश स्नेहीले जानकारी दिनुभयो। धेरै निर्वाचन क्षेत्र र जिल्लाहरूमा क्रियाशील सदस्यताको विषय टुङ्गो लागिसकेकाले पार्टी महाधिवेशनको दिशामा अघि बढिरहेको उहाँले बताउनुभयो। सांसदहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउन तथा संसदको अभिलेखबाट हटाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बैठक सुरु हुन साथ विपक्षी दलका सांसदहरूले आफआफ्नो आसनबाट उठेर विरोध जनाएपछि सभामुखले दलीय आधारमा बोल्न समय दिनुभएको थियो। सांसदहरूले गत जेठ 17 गते प्रधानमन्त्रीले संसदमा दिनुभएको सीमा सम्बन्धी अभिव्यक्तिबारे हालसम्म स्पष्ट जवाफ नआएको भन्दै सच्याउन आग्रह गर्नुभयो। उहाँहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति तत्काल फिर्ता लिन र संसदको अभिलेखबाट हटाउन सांसदहरूले सभामुख समक्ष आग्रह गर्दै आउनु भएको छ। नेपाली कांग्रेसका सांसद भरत कुमार स्वारले नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति सच्याउनु पर्ने भन्दै प्रधानमन्त्रीलाई सदनमा उपस्थितिका लागि सभामुखको ध्यान आकर्षण गराउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद चन्देश्वर मण्डलले प्रधानमन्त्री संसदप्रति उत्तरदायी नभएको आरोप लगाउँदै दुई तिहाईको सरकारले महँगी, कृत्रिम अभाव, सुकुम्बासीको समस्या, राहदानी तथा विद्युत शुल्क लगायतका विषयमा प्रभावकारी समाधान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद भरत गिरीले लिपुलेक तथा सीमा विवादबारे सरकारको स्पष्ट दृष्टिकोण सदन समक्ष प्रस्तुत गर्न र समस्या समाधानका लागि ठोस मार्गचित्र ल्याउन माग गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले प्रधानमन्त्रीले संसदको गरिमा र सांसदहरूको मागलाई बेवास्ता गरेको आरोप लगाउँदै सीमा सम्बन्धी अभिव्यक्ति सच्याउन माग गर्नुभयो। श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राईले प्रधानमन्त्रीले नैतिक तथा पदीय जिम्मेवारी वहन गर्दै सदनमा उपस्थित भएर जवाफ दिनुपर्ने बताउनुभयो। नेपालको दूरसञ्चार क्षेत्रलाई उच्च गतिको मोबाइल ब्रोडब्यान्डमा रूपान्तरण गर्दै एक दशकभित्र देशभर 5G सेवा विस्तार गर्ने लक्ष्यका साथ नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल ब्रोडब्यान्ड सुधार योजना मस्यौदा सार्वजनिक गरेको छ। नेपालका 5G सेवा सुरु र विस्तारका लागि अबको मार्गचित्रका रूपमा हेरिएको योजनाले शहरी क्षेत्रमा यसै वर्षदेखि र सन् 2035 सम्म देशभरि नै 5G पहुँच पुर्याउने दीर्घकालीन लक्ष्य राखेको हो। प्राधिकरणले नेपालको मोबाइल दूरसञ्चार सेवाको वर्तमान अवस्था, मोबाइल डेटा सेवाको बढ्दो माग, अन्तर्राष्ट्रिय अभ्यास, सेवा प्रदायकबाट प्राप्त विवरण तथा विभिन्न सरकारवालासँगको छलफलका आधारमा तयार गरेको मस्यौदा सार्वजनिक गर्दै सम्बन्धित पक्षबाट 15 दिनभित्र राय, सुझाव तथा सल्लाह उपलब्ध गराउन आग्रह गरेको छ। प्रस्तावित मार्गचित्र अनुसार सन् 2027 सम्म देशभर मोबाइल ब्रोडब्यान्डको औसत गति कम्तीमा 20 Mbps पुर्याउने, सन् 2030 सम्म नगर क्षेत्रमा 100 Mbps को गति उपलब्ध गराउने र सन् 2035 सम्म देशभर 5G सेवा विस्तार गर्ने लक्ष्य राखिएको छ। सरकारले चालु आर्थिक वर्ष 2083-84 लाई नेपालको दूरसञ्चार सेवामा उल्लेख्य सुधार देखिने गरी काम गरिरहेको छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले टेलिफोन र इन्टरनेट सेवाको पहुँच विस्तार र गुणस्तर सुधारमा उल्लेखनीय परिवर्तन देखिने गरी काम गर्न मन्त्रालय तथा मातहतका निकायलाई निर्देशन समेत दिइसक्नु भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मीन प्रसाद अर्यालका अनुसार 5G सञ्चालनका लागि आवश्यक फ्रिक्वेन्सी छुट्याउने तथा बाँडफाँड गर्ने काम शीघ्र अघि बढाउने तयारी भइरहेको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
बाँकी समाचार। स्पष्ट नीति र अनावश्यक खर्च व्यवस्थापन गर्दै इमान्दारिताका साथ काम गर्ने हो भने वर्षौंदेखि घाटामा रहेका संस्थाहरूबाट पनि छोटो समयमै नाफा आर्जन गर्न सकिन्छ भन्ने उदाहरण पछिल्लो समय देखिन थालेका छन्। दुग्ध विकास संस्थान डीडीसी र नेपाल औषधि लिमिटेड पनि यसका उदाहरण हुन्। अतिरिक्त खर्च कटौती र आक्रामक बजारीकरणले यति बेला डीडीसी नाफाको बाटोमा अगाडि बढेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत वर्षौंदेखि बन्द रहेका, घाटामा थलिएका र रुग्ण राष्ट्रिय उद्योग तथा संस्थानमा पछिल्लो समय देखिन थालेका सुधार र प्रगतिबारे जानकारी गराउनुभयो। उहाँले दुग्ध विकास संस्थान डीडीसी सम्बन्धी केही तथ्याङ्क प्रस्तुत गरेसँगै सो संस्थानप्रति अहिले सबैको चासो बढेको छ। डीडीसीले हाल 44वटा जिल्लाबाट दैनिक रूपमा विभिन्न संकलन केन्द्रमा 61,000 लिटरको हाराहारीमा दुध संकलन गरिरहेको छ भने 80,000 लिटर दुध बिक्री गरिरहेको छ। डीडीसीले किसानसँग प्रति लिटर 66 रुपियाँमा दुध खरिद गर्दछ, जसमा ढुवानी, सहकारी व्यवस्थापन लगायत खर्च जोड्दा दुधको प्रारम्भिक लागत करिब 70 रुपियाँ पुग्छ। तर किसानबाट खरिद गरिने दुधमा रहेको अतिरिक्त फ्याटलाई छुट्टै प्रशोधन गरी बटर तथा घिउ उत्पादनमा प्रयोग गरिने भएकाले दुधको वास्तविक लागत गणना प्रति लिटर 7 रुपियाँले कम हुन्छ, अर्थात् प्रति लिटर 64 रुपियाँसम्ममा डीडीसीसम्म आइपुग्छ। त्यसपछि प्रशोधन, प्याकेजिङ, चिस्यान, ढुवानी, कर्मचारी तथा मेसिन सञ्चालन लगायत खर्च जोड्दा 3% फ्याट भएको दुध तयार गर्दा प्रति लिटर अधिकतम 15 देखि 18 रुपियाँसम्म जोडिन्छ। यसरी दुधको कस्ट अफ प्रोडक्सन प्रति लिटर 82 रुपियाँ पुग्छ। डीडीसीले यो दुध डिलरलाई प्रति लिटर 92 रुपियाँमा बिक्री गर्छ, अर्थात् प्रति लिटर 10 रुपियाँ नाफा गर्छ। डीडीसीले अहिले दैनिक रूपमा 73,000 लिटर दुध बिक्री गर्दछ। यसरी प्रति लिटर 10 रुपियाँ नाफा गर्दा कम्पनीले 7,30,000 रुपियाँ नाफा गर्दै आएको छ। डीडीसीले 5% फ्याट भएको दुध 15 रुपियाँ थप गरी बिक्री गर्छ। डीडीसीले डिलरलाई यो दुध प्रति लिटर 120 रुपियाँमा बिक्री गर्छ। यो भनेको दैनिक 1,61,000 रुपियाँ नाफा हो। यसरी हेर्दा डीडीसीले दैनिक 80,000 लिटर दुध बिक्रीबाट दैनिक 8,91,000 रुपियाँ नाफा आर्जन गरिरहेको छ। यो नाफा दुध बिक्रीको मात्रै प्रारम्भिक मार्जिन हो। बटर, घिउ, दही, आइसक्रिम, मोही लगायत अन्य दुग्धजन्य पदार्थको बिक्रीबाट हुने आम्दानी यसमा समावेश छैन। हाल डीडीसीको कुल बिक्रीमा करिब 85% हिस्सा दुधको र बाँकी 15% हिस्सा अन्य दुग्धजन्य पदार्थको रहेको डीडीसीका महाप्रबन्धक डाक्टर शरण कुमार पाण्डेले बताउनुभयो। विगतमा अन्य उत्पादनको बिक्री न्यून हुँदा दुधमै अत्यधिक निर्भर रहेको संस्थानले अहिले बटर, पाउडर, घिउ लगायत स्टक बजारमा बिक्री बढाएपछि आम्दानीमा सुधार आएको संस्थानको भनाइ छ। संस्थानले दुध तथा दुग्धजन्य पदार्थको बिक्रीबाट प्राप्त आम्दानीलाई परिचालन गरी किसानको बक्यौता भुक्तानीसँगै पुरानो ऋण समेत घटाउँदै लगेको छ। किसानको 8 महिनाको भुक्तानी 72 करोड रुपियाँ बाँकी रहेकोमा अहिले त्यो 2 देखि 3 महिनामा 35 करोड रुपियाँमा सीमित भएको छ। डीडीसीले अब सो भुक्तानीलाई 1 महिनामा झार्ने लक्ष्य अनुरूप काम गरिरहेको जनाएको छ। असार मसान्तसम्म दैनिक करिब 60-62 हजार लिटर दुध बिक्री गर्दै आएको संस्थानले यही साउन पहिलो सातादेखि औसत बिक्री 80,000 लिटर पुर्याएको छ। साथै यसबाट आएको थप रकमलाई 100% किसानको भुक्तानीमा खर्च गरिएको डीडीसीको भनाइ छ। Nirajan Khanal, NTV news desk.
लामो समयसम्म राजनीतिक हस्तक्षेपका कारण सिटामोल समेत उत्पादन गर्न नसकेको नेपाल औषधि लिमिटेडले अहिले 11 थरीका औषधि उत्पादन गरिरहेको छ। त्यसैले त एक दशक अगाडिसम्म कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेको नेपाल औषधि लिमिटेडले 25 वर्षपछि नाफा समेत कमाएको छ।
नेपालभित्रै अत्यावश्यक औषधि सरकारी तौरबाटै उत्पादन गर्ने भन्दै खोलिएको नेपाल औषधि लिमिटेड अहिले चर्चामा छ। 2058 सालमा नाफा कमाएको संस्थाले गत आर्थिक वर्षमा 3 करोड रुपियाँ नाफा कमाएपछि चर्चामा आएको हो। हुन त यो रकम त्यति ठूलो भने होइन, तर 25 वर्षसम्म कर्मचारीलाई तलब खुवाउन समेत धौधौ भएको संस्थाले थोरै मात्र भए पनि नाफा कमाएपछि सबैको चासोमा परेको हो। लामो समयसम्म राजनैतिक हस्तक्षेप, कर्मचारीको आन्दोलन तथा जथाभावी भर्ना गरिएका कामदारको बोझका कारण 100 भन्दा बढी प्रकारका औषधि उत्पादन गर्ने संस्था सामान्य सिटामोल समेत उत्पादन गर्न नसक्ने अवस्थामा पुगेको थियो। तर 2073 सालमा उद्योग मन्त्री बन्नुभएका नवीन्द्र राज जोशीले आवश्यक रकम उपलब्ध गराएपछि उद्योगले जीवन जल उत्पादन गर्न सुरु गरेको थियो। उद्योगले अहिले 11 थरीका औषधि उत्पादन गर्दै आएको छ।
हाम्रो आम्दानीको स्रोत भने दुईटा छ। अहिले चाहिँ एउटा आम्दानीको स्रोत, मुख्य आम्दानीको स्रोत भनेको औषधि बिक्री नै हो र दोस्रो भनेको थोरै चाहिँ हामीसँग युज नभएको केही स्पेसहरू हामीले चाहिँ सरकारी कार्यालयलाई भाडामा दिएर केही आम्दानी त्यहाँबाट पनि हुन्छ। दोस्रो चाहिँ महत्त्वपूर्ण विषय भने खर्च कटौती हो। हामीले ओभर टाइमका विषयहरू, ओभर स्टाफिङका विषयहरू सबै कटौती गर्दाखेरि त्यहाँबाट रकम भएको। र अर्को मैले भन्नै पर्ने विषय भने हामी चाहिँ सुरुदेखि नै G2Gमा फोकस थियौँ। एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग सोझै खरिद गर्न पाउने व्यवस्था छ खरिद ऐनमा। त्यसै व्यवस्थालाई टिकेर हामीले चाहिँ प्राइभेट सेक्टरबाट गभर्मेन्ट सेक्टरमा बढी फोकस गऱ्यौँ र अहिले हामी 90% G2Gमा बेचिराखेका छौँ।
वर्तमान सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 बुँदे कार्यक्रममा 98 प्रकारका निशुल्क औषधि 3 वर्षभित्र औषधि लिमिटेडबाटै उत्पादन गर्ने लक्ष्य राखेको छ। सोही अनुरूप संस्थाले पनि आगामी 2-3 महिनामा 37 प्रकारका र भविष्यमा 98 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएको छ। यसबाहेक संस्थाले गत वर्ष विश्व स्वास्थ्य संगठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस मापदण्ड कार्यान्वयनमा ल्याएपछि औषधिको गुणस्तरप्रति विश्वसनीयता बढेको लिमिटेडले जनाएको छ।
नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले आफ्नो मातहतका सम्पूर्ण निकायलाई पत्राचार गरिसकेका हुनाले अब हामी पूर्ण रूपमा G2Gमा जान सफल हुनेछौँ। र अर्को कुरा भनेको नेपालमा उत्पादित औषधि सरकारी निकायले सबभन्दा पहिला त सरकारकै कम्पनीबाट खरिद गर्नुपर्ने र दोस्रो भनेको चाहिँ नेपालमै उत्पादन भएको स्वदेशी उत्पादनलाई प्रायोरिटी दिनुपर्ने हुन्छ हैन। अब त्यसमा चाहिँ उपलब्ध नभएको औषधि चाहिँ बाहिरबाट ल्याउनु ठिकै हो, तर उपलब्ध हुन्जेलसम्म पहिलो प्रायोरिटी G2Gमा गभर्मेन्टको आफ्नै लगानी गरेको संस्थान हुनाले यसैबाट गर्नुपर्ने र दोस्रो चाहिँ नेपालमा उत्पादन भएका औषधिहरू स्वदेशी वस्तुको उपयोगलाई नेपालमै खपत गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
औषधि लिमिटेडले नाफा कमाए पनि आर्थिक र कर्मचारी अभावका कारण पूर्ण क्षमतामा भने काम गर्न सकेको छैन। यसपटक सरकारले बजेट मार्फत 24 करोड रुपियाँ बजेट विनियोजनले यसै आर्थिक वर्षभित्र कर्मचारीका साथै नयाँ उपकरणहरू थप गरेर उत्पादन बढाउने लक्ष्य औषधि लिमिटेडले लिएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा कमला अर्याल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
मुलुककै पहिलो उद्योग विराटनगर जुट मिलबारे अध्ययन गर्न सरकारले कार्यदल गठन गरेपछि स्थानीयहरू उत्साहित भएका छन्। जुट मिल बन्द भएको करिब 10 वर्ष यता जुट मिलको स्वामित्वमा रहेका जग्गाहरू अतिक्रमण हुन थालेको बेला कार्यदलले जुट मिलको भौतिक सम्पत्ति र मसिनरी सामानको संरक्षण गर्ने विश्वास गरिएको छ।
सरकारले विराटनगर स्थित ऐतिहासिक विराटनगर जुट मिल सञ्चालनका साथै आर्थिक, भौतिक र संरचनागत अध्ययन गर्न कार्यदल गठन गरेपछि यस क्षेत्रका स्थानीय तथा मजदुरहरू उत्साहित भएका छन्। वर्षौंदेखि बन्द रहेको विराटनगर जुट मिल सञ्चालन हुने भन्दा पनि यसको भौतिक सम्पत्ति संरक्षण हुने र मेसिनरी सामानहरू चोरिनबाट जोगिने भएकाले स्थानीयहरू बढी उत्साहित भएका हुन्। विराटनगर महानगरपालिका वडा नम्बर 15 मा रहेको विराटनगर जुट मिल बन्द भएपछि जुट मिल प्रशासनको मिलोमतोमा भूमाफियाहरूले करिब 2 बिघा बढी जग्गा बिक्री गरेकोले छानबिन गर्न स्थानीयले माग गरेका छन्। विराटनगर जुट मिलको करिब 14 बिघा जग्गा रहेको अनुमान छ।
सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कार्यदलले विराटनगर जुट मिलको भौतिक संरचना, मेसिनरी, सम्पत्ति तथा दायित्वको अवस्थाबारे अध्ययन गर्नुका साथै जुट मिल पुनः सञ्चालन हुन सक्ने अवस्थाबारे पनि अध्ययन गर्ने बताइएको छ। कार्यदलले जुट मिल पुनः सञ्चालन गर्ने लक्ष्यका साथ अघि बढ्नुपर्ने र पुनः सञ्चालन नहुने अवस्थामा त्यस क्षेत्रमा अन्य उद्योगहरू खोलेर करिब 5000 मजदुरहरूलाई रोजगारी उपलब्ध गराउन सकिने स्थानीयले बताएका छन्।
मिललाई अब चलाउन सकिन्छ भने चलाउने, होइन भने यो जुट मिलको कम्पाउन्डमा जति जमिन छ हैन, यसलाई साना साना फ्याक्ट्रीहरू राखेर अनि सरकारले एउटा फ्याक्ट्री एरिया भनेर घोषित गरेर त्यसबाट सरकारले राजस्व सङ्कलन पनि गर्न सक्छ र त्यो फ्याक्ट्रीहरू भएपछि यहाँ 5-10 हजार मजदुरहरू काम गर्छन्। त्यो 5-10 हजार मजदुर काम गरेपछि यहाँको बजार व्यवस्था पनि राम्रो हुन्छ।
विराटनगर जुट मिल चालु हुँदैन भने यो बिघामा रहेका विराटनगर जुट मिलमा सानो सानो 5-7वटा उद्योग खोल्न सकिन्छ। उद्योग खोलिसकेपछि के हुन्छ भने स्थानीयवासी हामी, हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूले भारत गएर भाँडा मालेर कसैको गुलामी गरेर खानु पर्दैन।
जुट मिलको जग्गा रहेको हडताली हाट, हरिनगरा भट्टा र दक्षिण गेटको जग्गा पुराना मजदुर र सुकुम्बासीका साथै अन्य व्यक्तिले कब्जा गरेकोले कार्यदलले यसबारे पनि अध्ययन गर्नुपर्ने स्थानीयको माग छ। सरकारले गठन गरेको कार्यदलले एक महिनाभित्र विराटनगर जुट मिलको वित्तीय, प्राविधिक तथा कानुनी पक्षको विस्तृत अध्ययन गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा प्रतिवेदन पेश गर्ने बताइएको छ। मोहन मानन्धर, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
सरकारले वर्षौं अघि बन्द भएका रुग्ण उद्योगहरू पुनः सञ्चालनको तयारी गरेको छ। यसै सन्दर्भमा हेटौडा कपडा उद्योगले परीक्षण उत्पादन पनि सुरु गरिसकेको छ। यस्तै बुटवल धागो कारखाना पनि सञ्चालनको तयारी भइरहेको छ। मुलुकमै कपडा तथा धागो उत्पादनको थालनी हुँदैछ। कपडा तथा धागोको उत्पादनका लागि मुख्य कच्चा पदार्थ कपास हो। विगतमा कपास उत्पादनका लागि छुट्याइएका स्थानको अवस्था कस्तो छ र अब उत्पादन कसरी भइरहेको छ लगायतका विषयवस्तुलाई हामीले आजको सार्वजनिक सरोकारमा समेटेका छौं। सरकारले हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउने भएपछि उद्योगका लागि आवश्यक धागो उत्पादनका लागि कपास खेतीलाई प्रोत्साहन गर्नुपर्नेछ। तर बाँकेको खजुरामा रहेको कपास विकास समितिलाई खारेज गर्ने सरकारको निर्णयले बाँके, बर्दिया र दाङका किसानहरू मारमा परेका छन्। यी क्षेत्रका किसानले कपासको बिउ समेत नपाएर जग्गा बाँझो राख्न बाध्य भएको गुनासो गरेका छन्।
बाँकेको खजुरामा रहेको कपास विकास समिति सरकारले खारेज गर्ने निर्णय गरेसँगै बाँके, बर्दिया र दाङका किसानहरू कपासको बिउ नपाएर जग्गा बाँझो राख्न बाध्य भएको गुनासो गरेका छन्।
र अरू यो जङ्गल एरिया छ त्यो साइडमा यो मकै सकै हुँदैन, बनेलले खाइदिन्छ, बाँदरले खाइदिन्छ, कपासलाई खाने थियो होइन। त्यसै कारण हाम्रो कपास खेती बर थियो, हाम्रो उता लगाइदियौँ। अहिले किसानहरू सबै दुखी छन्।
कपास विकास समितिका प्राविधिक सहायक हिरालाल चौधरीले कपासको खेती गर्ने बेलामा समिति खारेजीको निर्णय आएपछि बिउ वितरण गर्न नसकिएको बताउनुभयो।
तर अचानक के आएपछि ठ्याक्कै हामी कपासको बिउ बाँड्ने बेलामा नेपाल सरकारको बजेट वक्तव्यबाट अर्थमन्त्रीजीबाट कपास विकास समिति खारेज गरिएको छ भन्ने आइसकेपछि किसानहरूले लास्टसम्म, यो असारको लास्टसम्म पनि हामीसँग बिउ मागेको मागे थिए। बिउ हामीले अब खरिद गर्न नसकिने भएको कारण हामीले बिउ दिन सकेनौँ।
कपास विकास समितिका पूर्व अध्यक्ष हेमन्त राज काफ्लेले पर्याप्त सम्भावना हुँदाहुँदै किसानलाई पर्याप्त प्रशस्त आम्दानीको स्रोत कपास खेती नै नष्ट हुने गरी समिति खारेज गर्न नहुने सुझाव दिनुहुन्छ।
मानिस र वन्यजन्तु बीचमा र जङ्गलको छेउछाउमा हामीले चाहिँ केही लगाउन नसके पनि कपास लगाउन सक्यौँ भने न कपास बाँदरले खाने, एकदमै सजिलो तरिकाले हामीले कपासबाट पनि आय आर्जन गर्न सक्छौँ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, यो एरिया भनेको कपासको एकदमै पक्कड एरिया हो।
कपास विकास समितिका अध्यक्ष टीकाराम शर्माले सरकारले हेटौडा कपडा उद्योग र बुटवल धागो कारखाना चलाउने हो भने कच्चा पदार्थको लागि कपास बचाउनु पर्ने बताउनुभयो।
यो विगत नै सरकारले गरेको निर्णय हो। यो विगतकै सरकारको निर्णयलाई कार्यान्वयन मात्रै गरेको भन्ने हिसाबले उहाँले पञ्चीकरण गर्नुभएको छ होइन। त्यो छ। अब यो हिसाबले चाहिँ तपाईँहरूले यहाँ स्थानीय हिसाबमा अलिकति यसलाई यो विषय भनेको फेरि हामीले 2-4 दिन अगाडि मिडियाबाट सुन्नुभयो होला, के अरे कपडा उद्योग र बुटोल कारखानालाई पनि फेरि अब चलाउने भन्ने हिसाबमा कता कता मिडियामा सुन्छु म। त्यो निर्णय त सायद भएछ भएन, तर त्यसै निर्णय आइसकेपछि यदि त्यो चल्ने हो भने कपास अपरिहार्य रूपमा उत्पादन हुनुपर्छ, त त्यसको लागि चाहिँ कपास विकास समिति रहनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र
बाँके, बर्दिया र दाङका किसानहरूले गर्दै आएको कपास खेतीले आम्दानी बढाउनुको साथै जङ्गली जनावरले हानि नपुर्याउने भएकोले पनि मानव वन्यजन्तु द्वन्द्व घटाउन भूमिका खेल्ने खेती गर्नका लागि सरकारले प्रोत्साहन गर्दै खण्डहरमा परिणत हुन लागेको समितिको सम्पत्ति जोगाउनु पर्ने देखिन्छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
कुनै समय बर्दियाको पहिचान नै बनेको कपास खेती पछिल्लो समय घट्दै गएको छ। कपास विकास समितिको फार्ममा कपास खेती गरेर राम्रो आमदानी गर्दै आएका किसानले अहिले कपास होइन अन्य बाली लगाउन थालेका छन्। कपास खेतीका लागि धेरै मेहनत गर्नुपर्ने किसानहरूको भनाइ छ। चारैतिर जंगलले घेरिएको क्षेत्रमा किराको प्रकोप समेत बढी हुने गरेको छ। उत्पादन लागत र मेहनत अनुसार आमदानी नहुँदा कपास खेती घाटाको खेती बन्न थालेको उनीहरूको भनाइ छ। त्यसमाथि सशस्त्र द्वन्द्वका क्रममा कपास विकास समितिका भौतिक संरचना ध्वस्त भएपछि समिति र किसान बीचको सम्बन्ध समेत टुटेको किसानहरू बताउँछन्।
अहिले अन्य बालीको मात्रै खेती गरिरहेछौँ। यो सङ्कटकालमा, द्वन्द्वकालको अवस्थामा 2058-59 सम्म त हामी कपास विकास समितिसित जोइन थियौँ। त्यति वर्षसम्म त्यहाँसम्म करारको हिसाबले जे जति तिर्नु पर्थ्यो सरकारलाई त्यो तिरिराखेको थियौँ। अनि द्वन्द्वकालमा यो भौतिक संरचनासम्म ध्वस्त भइसकेपछि कपास विकास समितिको र किसानहरूको सम्बन्ध विच्छेद भयो।
कपास खेती गर्दै आएका सेयर जोताहा किसानले अहिले पनि समितिको जग्गामा जोतभोग गर्दै आएका छन्। कतिपय क्षेत्रमा भने सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समेत बसोबास गरिरहेका छन्। बढैयाताल गाउँपालिका 9 का वडा अध्यक्ष वीरबहादुर थारूका अनुसार जोतभोगका आधारमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका रूपमा निवेदन दर्ता गर्ने र नाप नक्साको निस्सा वितरण गर्ने काम समेत भएको छ।
उहाँहरूलाई यो ठाउँमा जग्गा जुन जोत्नु भएको छ, त्यो जोतेको आधारले नेपाल सरकारले खोलेको भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र दलित भूमिहीन सुकुम्बासी भनेर जुन तीन प्रकारको सूचना खोलेको थियो, त्यसमध्येमा उहाँहरूले अव्यवस्थित र भूमिहीन सुकुम्बासी र भूमिहीन दलित भनेर भर्नु भएको छ। त्यो मध्येमा हामी चाहिँ निवेदनको ढाँचा अनुरूप निस्सा प्रमाण चाहिँ हामीले उहाँहरूलाई वितरण गरेका छौँ र त्यो जग्गा हालसम्म नै अहिलेसम्म किसान सेरजोटाहरूकै परिवारले चाहिँ जोतभोग गरिरहेको छ।
यसै सन्दर्भमा हामीले कपास खेती नहुँदा कस्तो समस्या भोग्नु परेको छ भनेर पहिले कपास खेतीमै संलग्न बाँके र बर्दियाका कृषकहरूलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको सार्वजनिक सरोकारमा।
मार्कामा पर्यो र मकै छर्ने हाम्रो जस्तो कपास तपाईँको एक हप्ता पछाडि पहिले मकै छरिन्थ्यो भने 2 हप्ता पछाडि कपासको खेती गरिन्थ्यो। त्यो जग्गा बाँझो रहेन। त्यो जग्गा बाँझो रहँदाखेरि कि कपास खेतीवालालाई कृषकवालालाई ठुलो मार्का पर्यो।
हामी कपास कृषकहरूले चाहिँ कपासको लागि जति गरिरहेछौँ, यो कपासबाट हामीलाई जति फाइदा छ अन्य खेतीबाट छैन। तर हुँदा हुँदै पनि किन सरकारले यसलाई खारिज गर्न खोज्यो, अब यसको बारेमा हामीले केही बुझ्न सकेका छैनौँ। अब हामी कृषकहरूलाई चाहिँ जसरी हुन्छ यो कपास विकासलाई बचाउनुपर्छ।
यसमा फाइदा भनेको अरू बालीभन्दा धेरै राम्रो बाली हो, धेरै फाइदा हुन्थ्यो।
सालदेखि बन्द भएको 62सम्म 5 वर्ष बन्द भयो। त्यसले गर्दाखेरि पनि किसानहरूले अब कोही विदेशतिर पलायन भयो, कोही के भयो, अनि खेती जग्गामा चाहिँ के प्लटिङ भयो।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
रौतहटको देवाही गोनाही नगरपालिका 1 करुनियास्थित लाल बकैया खोलामा नुहाउने क्रममा आज 3 बालबालिका बेपत्ता भएका छन्। दिउँसो करिब 2 बजे सो खोलामा नुहाउने तथा पौडी खेल्ने क्रममा बेपत्ता भएका बालबालिकाको खोजी कार्य जारी रहे पनि अहिलेसम्म फेला पार्न नसकिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक बसन्त गौतमका अनुसार स्थानीय कर्मे आलमका छोरा रहमतुल्लाह हिसी अख्तरकी छोरी शबनम खातुन र शेख खुर्सेदकी छोरी रौशन खातुन बेपत्ता भएका हुन्। सबै 10 वर्षभन्दा कम उमेरका रहेको बताइएको छ। सो घटनाको जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय देवाही गोनाहीका प्रहरी निरीक्षक तेज प्रसाद भट्टराईको नेतृत्वमा 7 जना प्रहरी र जिल्लास्थित सशस्त्र प्रहरी बलका 14 जनाको टोली उद्धार कार्यमा प्रयोग गरिने रबर बोट सहित घटनास्थलमा परिचालित भए पनि हराएका बालबालिकाको अवस्था अज्ञात रहेको छ। बेपत्ता बालबालिकाको सुरक्षाकर्मी सहित स्थानीयले खोज तलास गरिरहेका छन्। पाकिस्तानको ब्रोड पिक आरोहणको क्रममा आएको हिम पहिरोमा परी मृत्यु भएका 3 नेपाली आरोहीको शव आज नेपाल ल्याइएको छ। कतार एयरवेजको उडानबाट किली पेम्बा शेर्पा, निमा शेर्पा र ग्यालु शेर्पाको शव मंगलबार काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणपछि शव यात्रासहित 3 आरोहीको पार्थिव शरीर नेपाल पर्वतारोहण सङ्घको कार्यालयमा राखिएको छ। हिम पहिरोमा निधन भएका पूर्वबहादुर गुरुङ युक्तको शव साउन 21मै नेपाल ल्याइएको थियो। ब्रोडपिक हिम पहिरोमा परी विश्व प्रसिद्ध आरोही निर्मल पूर्जासहित नेपाली र विदेशी गरी 10 जनाको मृत्यु भएको थियो।
अपाङ्ग शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले अपाङ्गता भएका व्यक्तिको शिक्षा सम्बन्धी मागहरूलाई सरकारले गम्भीरतापूर्वक लिने बताउनु भएको छ। अपाङ्गताका क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिले अपाङ्गता शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न माग गर्दै शिक्षा मन्त्री पोखरेललाई भेटेर आज मागपत्र बुझाएका छन्। मागपत्र बुझ्दै मन्त्री पोखरेलले अपाङ्गता शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको अध्ययन गरी सम्बन्धित निकायसँग आवश्यक समन्वय गरेर जायज माग सम्बोधन गर्ने आश्वासन दिनुभयो।
हामीले एउटा राम्रो अभ्यास सुरु गरेका छौँ। यो अभ्यासलाई हामी निरन्तर पनि हामीलाई अगाडि बढाउँछौँ। आज उठेका कुराहरू आगामी बैठकमा के भए के भएनन् हजुरहरूले नै महसुस गर्नुहोला। हामीले कति कुरा नीतिमा परिणत गर्न सफल भयौँ, कति कुराहरू कार्यान्वयन गर्न सक्यौँ। त्यो कुराहरू आगामी बैठकहरूमा पनि हामीले यसलाई गर्दै आउँदै गर्दाखेरि आफैलाई हामीले एक किसिमले मूल्याङ्कन गर्ने अवसर पनि पाउँछौँ।
मागपत्रमा अपाङ्गता भएका व्यक्तिको शिक्षा सम्बन्धी नीति, कानून, योजना तथा कार्यक्रममा अनिवार्य र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्ने विषय समेटिएका छन्। त्यस्तै समावेशी शिक्षा सिद्धान्त तथा व्यवस्थापन मापदण्ड स्वीकृत गरी प्रभावकारी रूपमा लागू गर्नुपर्ने पनि उहाँहरूको जोड छ। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण सामग्री, मूल्याङ्कन प्रणाली तथा डिजिटल प्लेटफर्मलाई अपाङ्गता भएका विद्यार्थीका लागि पहुँचयुक्त बनाउनुपर्ने माग अपाङ्गता क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिको रहेको छ। वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र प्रसाद विमलको निधन भएको छ। आजै जनकपुर धाममा डाक्टर विमलको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिएको छ। उहाँप्रति सरकारको तर्फबाट शोक सलामी सहित अन्त्येष्टि गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडगराज पौडेलले डाक्टर विमलको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा ओढाएर सम्मान गर्नुभयो। मन्त्री पौडेलले डाक्टर विमलसँगको पहिलो भेट तथा आफ्नो साहित्यिक यात्रामा पुर्याउनु भएको सहयोग पनि स्मरण गर्नुभयो। मध्य प्रदेश सरकारले पनि डाक्टर विमलको निधनप्रति शोक व्यक्त गर्दै उहाँको परिवारप्रति समवेदना प्रकट गरेको छ। नेपाली, मैथिली, हिन्दी र अंग्रेजी साहित्य तथा भाषा अनुसन्धानमा महत्वपूर्ण योगदान पुर्याउनुभएका विमलको सोमबार राति नै निधन भएको हो। डाक्टर विमलले साहित्य तथा भाषा क्षेत्रमा पुर्याएको योगदानका लागि जगदम्बा श्री पुरस्कार, मधुपर्क सम्मान लगायत विभिन्न पुरस्कार तथा सम्मान पनि प्राप्त गरिसक्नु भएको छ। समाचारमा प्रमुख समाचार पुनः एकपटक। एनसेलको सेयर खरिद बिक्री छानबिन प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। स्मार्ट सेल घोटाला प्रकरणमा 22 जनालाई प्रतिवादी र 96 अर्ब बिगो दावी गर्नुपर्ने सीआईबीको राय। सुनसरी र सिराहा घटनामा मृत्यु भएका 4 जनालाई शहीद घोषणा गर्ने सरकारको निर्णय। घटनाको छानबिनका लागि तत्काल निष्पक्ष न्यायिक आयोग गठन गर्न प्रमुख प्रतिपक्षी कांग्रेसको माग। अतिरिक्त खर्च कटौती र आक्रामक बजारीकरणले डीडीसी नाफाको बाटोमा। 25 वर्षपछि नाफामा गएको नेपाल औषधि लिमिटेड केही महिनाभित्रै 37 प्रकारका औषधि उत्पादनको तयारीमा। रौतहटको करुणिया स्थित लालबकैया खोलामा नुहाउने क्रममा आज 3 बालबालिका बेपत्ता। बेपत्ता तिनैजना 10 वर्षभन्दा कम उमेरका। सिरियाका पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको फैसला। युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको ठहर। र आगामी असोज 3 देखि 18 गतेसम्म जापानमा हुने विश्व एसियाली खेलकुदको मिति नजिकिँदै गर्दा नेपाली खेलाडीको तयारी अन्तिम चरणमा। 136 खेलाडी बन्द प्रशिक्षणमा।
बाँकी समाचार। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन र कृषि सूचना तथा प्रशिक्षण केन्द्रबीच कृषिसँग सम्बन्धित कार्यक्रम प्रसारण गर्ने सम्झौतामा हस्ताक्षर भएको छ। आज नेपाल टेलिभिजनको कार्यालयमा भएको कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका कामु प्रमुख प्रशासकीय अधिकृत आरती चटोत र कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख शबनम शिवाकोटीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यवाहक अध्यक्ष उर्वशी बस्नेतले लामो सहकार्य रहेको र यसलाई अझै दिगो र प्रभावकारी बनाउन आपसी समन्वय र सहकार्यलाई बढाउनु पर्ने बताउनुभयो। उहाँले कार्यक्रम निर्माण गर्दा गुणस्तर कायम गर्न तथा सफलताको कथा समेटेर कार्यक्रम निर्माण गर्न पनि सुझाव दिनुभयो।
हजुरले भन्नु खोजेको गर्नु खोजेको कुरा चाहिँ हामीले चाहिँ टेलिभिजन मार्फत चाहिँ दिन सकोस् भन्ने हामी अपेक्षा पनि राख्छौँ र त्यो कार्य हाम्रोबाट पनि हुन्छ र सहकार्य भन्ने बित्तिकै एकहोरो हुँदैन, दोहोरो पनि हुन्छ। कति कुराहरू समाचारमा राख्ने कुराहरूमा हजुरहरूले गरिरहेका कार्यहरूलाई अझै त्यसलाई व्यापक बनाउने कुरामा चाहिँ हाम्रो साथ र सहयोग सधैँ नै रहन्छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख शिवाकोटीले कृषि क्षेत्रका विविध गतिविधि समेटिएको कार्यक्रम प्रसारण गर्ने गरी सम्झौता गरिए पनि निरन्तर समन्वय र सहकार्यमा कार्यक्रम प्रभावकारी बनाउन आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
हामीले कृषिमा मात्रै केन्द्रित भएको थियो भने अबकोमा चाहिँ हामीले केही न केही वनतिरका जडीबुटीका हुन्छ नि, अरू अरू एग्री इन्टरप्राइज सँगसँगै फरेस्ट इन्टरप्राइजको कुराहरूलाई पनि जोड्नुपर्ने हुन्छ अबको दिनमा। त्यसैले पनि अब कार्यक्रमलाई अलिक पृथक ढङ्गले कसरी लग्न सकिन्छ भनेर हामी पनि इन्टरनल होमवर्क चाहिँ गर्दैछौँ। र अहिलेको सरकारले सूचनालाई असाध्यै महत्त्व दिएको छ होइन, कसरी हामी किसानसम्म पुगेन भन्ने कुरा चाहिँ उहाँको मेजर कन्सर्न चाहिँ अब हामीसँग थुप्रै छ, प्रविधि पनि छ, थुप्रै हामीसँग सूचना छ, तर त्यो पाउनेले पाएको छैन। त्यसैले त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी यसलाई अझ प्रभावकारी बनाउन सक्छ भन्ने चाहिँ एउटा कन्सर्न उहाँहरूले पनि राख्नु भएको छ।
सार्वजनिक सेवा प्रसारण नेपालका कामु प्रमुख प्रशासकीय अधिकृत आरती चटौतले कार्यक्रम मार्फत कृषकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन सकिने बताउनुभयो। उहाँले कार्यक्रममा सफलताको कथा मेट्नुपर्ने र प्रस्तुतिमा सुधार गर्न सकिने पनि बताउनुभयो।
तर अझै पनि हामी भन्छौँ कि हामीले कृषि क्षेत्रमा सञ्चारले गर्ने योगदान चाहिँ पुगेको छैन। एउटा त क्वान्टिटीले पनि पुगेन, हामी अझै बढाउनुपर्छ एउटा पोइन्ट होइन। अर्को कुरा यस प्रस्तुतिकरणमा पनि हामीले अब अलिक फरक गर्नु चाहिँ पर्छ होला। अब हजुर हामी फेरि सहकार्य गरौँला, किन भन्दाखेरि कुन टार्गेट अडियन्सको निम्ति हामीले प्रस्तुत गरेको भाषा होइन, हाम्रो प्रस्तुति त्यहाँसम्म पुगेको छ कि छैन त भन्ने विषयमा चाहिँ एउटा हामी सहकार्यमा केही विश्लेषण गर्नुपर्छ होला जस्तो मलाई लाग्छ।
सम्झौता पत्रमा खास गरी कृषिसँग सम्बन्धित विषयहरू बाली, पशुपालन, बागवानी, मत्स्य तथा खाद्य प्रविधि र कृषि कर्जा जस्ता तथा बीमा जस्ता विषयमा निर्मित कार्यक्रम हप्ताको 6 दिन प्रसारण गरिने र एक दिन टेलिफिल्म प्रसारण गर्ने उल्लेख छ। नेपाल टेलिभिजन र कृषि सूचना तथा प्रशिक्षण केन्द्रबीच विक्रम सम्वत 2055 सालदेखि निरन्तर सहकार्य हुँदै आएको छ। सांस्कृतिक परम्परा अनुसार आज घण्टाकर्ण पर्व मनाइएको छ।
श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई गठा मंगल पनि भनिन्छ। परापूर्वकालदेखि नेवार समुदायले मनाउँदै आएको यस पर्वमा गठामंगल नाम गरेको नरभक्षी राक्षस मारिएको सम्झना स्वरूप आज हरियो नर्कट, निगालो तथा गहुँको छ्वाली मिसाएर तीन खुट्टे राक्षसको स्वरूप बनाई दोबाटो र चौबाटोमा उभ्याइने चलन छ। पर्वको तयारीका लागि आज बिहानै स्नान, घर आँगन सफा गरी पूजापाठ गरिन्छ। केटाकेटीले बाटामा डोरी टाँगेर पैसा अर्थात् जगात माग्ने र राति राँको बाली गठामंगल नामक राक्षसको प्रतीकलाई घिसार्दै जलाउने चलन छ। गोपाल वंशावली अनुसार गठामंगललाई सत्य, रज र तम गुण मानेर भैरवका प्रतीकका रूपमा लिइने र नवविवाहित स्त्री पुरुषले दर्शन गर्नुपर्ने परम्परा नेवार समुदायमा रहेको इतिहास एवं संस्कृतिविद प्रकाश श्रेष्ठ साक्वले जानकारी दिनुभयो। जीवनमा बाधा, आन्तरिक बाधा एवं शत्रुबाट रक्षा प्राप्त गर्नुका साथै आर्थिक र भौतिक उन्नतिका लागि घण्टाकर्णको पूजा आराधना कार्यलाई महत्त्वपूर्ण मानिन्छ।
प्रसङ्ग पर्वकै करिब 250 वर्षदेखि मनाउँदै आइएको घण्टाकर्ण पर्वसँग सम्बन्धित वर्षे मेला दैलेखमा पनि मनाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाली पूर्व राष्ट्रपति बशर अल असदलाई मृत्युदण्डको सजाय सुनाइएको छ। सिरियामा भएको 14 वर्ष लामो युद्धका दौरान भएका हत्या, यातना र अनधिकृत रूपमा गरिएका गिरफ्तारी जस्ता अपराधका लागि सिरियाको एक अदालतले पूर्व राष्ट्रपति असदलाई आज मृत्युदण्डको सजाय सुनाएको हो। अदालतले असदले सत्तामा रहेका बेला गरेको अपराधमा उहाँको उपस्थिति बिना नै सजाय सुनाएको हो। सन् 2024मा विद्रोहीहरूको आक्रमणका कारण पूर्व राष्ट्रपति असद सत्ताच्युत हुनुभएको हो। सिरियामा 2 वर्ष अघि भएको सत्ता विरोधी प्रदर्शनका क्रममा असद र उहाँको परिवारको दशकौं लामो क्रूर शासन अन्त्य भएको बताइन्छ। सन् 2024मा विद्रोहीहरूले राजधानी दमास्कसलाई घेराबन्दी गरेपछि असद र उहाँको परिवारले भागेर ज्यान चुकाएका थिए। हाल असद रुसको राजधानी मस्कोमा रहेको बताइन्छ। मुद्दाको सुनवाईका क्रममा न्यायाधीशले असदलाई एकभन्दा बढी व्यक्ति तथा बालबालिकाको योजनाबद्ध र जानाजानी हत्या, यातना, स्वेच्छाचारी गिरफ्तारी र मानवता विरुद्धको अपराध गरेको अभियोगमा मृत्युदण्डको सजाय सुनाएको हो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
अब आर्थिक समाचार। गत भदौमा भएको आन्दोलनका क्रममा सरकारी कार्यालयहरूमा भएको आगजनीका कारण श्रेष्ठता जलेपछि करिब 1.5 खर्ब रुपियाँ बराबरको लेखा परीक्षण हुन सकेको छैन। समस्याको समाधानका लागि सांसदहरूले यस अघिका असल अभ्यासलाई निरन्तरता दिनुपर्ने सुझाव दिएका छन् भने अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी दिनमा यस्ता समस्या आउन नदिन पूर्ण रूपमा डिजिटल प्रणालीमा जाने प्रतिबद्धता जनाउनु भएको छ।
गत वर्ष भएको जेनजी आन्दोलनका क्रममा जनधनको मात्रै क्षति भएन, सरकारी निकायहरूले के कति खर्च कहाँ कहाँ गरे भन्ने विवरण पनि नष्ट भयो। त्यसैले त आर्थिक वर्ष 2081-82 का लागि महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गर्न खोज्दा 179वटा कार्यालयको लेखा सम्बन्धी विवरण नै फेला पार्न सकेन। ती सबै विवरण जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका थिए। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा भएको छलफलका क्रममा महालेखा परीक्षकले राष्ट्रपति कार्यालय, गण्डकी प्रदेश प्रमुखको कार्यालय, सर्वोच्च अदालत, लोकसेवा आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लेखा परीक्षण नभएको बताउनुभयो। यसैगरी सिंहदरबारभित्र रहेका अर्थ, उद्योग, कानून, कृषि, गृह लगायतका 10वटा मन्त्रालयका साथै सातै प्रदेशका मन्त्रालय तथा स्थानीय निकाय समेत गरी 179वटा कार्यालयको श्रेष्ठता नहुँदा लेखा परीक्षण गर्न नसकिएको जानकारी महालेखा परीक्षकले दिनुभयो। आर्थिक कार्यविधि तथा वित्तीय दायित्व ऐन 2076 का अनुसार प्रत्येक कार्यालयले सबै प्रकारका आय, व्यय तथा कारोबारको लेखा र वित्तीय विवरण पेश गरी लेखा परीक्षण गराउनु पर्ने व्यवस्था छ। तर आगजनी भएका कारण श्रेष्ठता जलेकाले पेश गर्न नसकेको अवस्थामा स्पष्ट कानूनी व्यवस्था नहुँदा अब के गर्ने भन्ने समस्या देखिएको छ। महालेखा परीक्षकको कार्यालयले 63औं प्रतिवेदन भने प्राकृतिक प्रकोप तथा दुर्घटनामा परेका सरकारी सम्पत्ति, श्रेष्ठता वा कागजातको मूल्याङ्कन गरी मिनाको सिफारिस गर्नुपर्ने सुझाव दिएको छ।
मन्त्रालयमा हामीले डिटेल पठाएका छौँ, तपाईँको मन्त्रालयको यो निकायको चाहिँ हामीले अडिट गरेका छैनौँ भनेपछि त्यो मन्त्रालयले मेरो पनि आशा के थियो भने त्यो मन्त्रालयले समिति गठन गर्ला, आफ्नै फिल्डमा जाला, त्यसको के अरे एनालाइसिस गर्ला, कति कति त्यसबाट के भन्छ डाटा कलेक्सन गर्न सकिन्छ, प्रमाण कलेक्सन त्यो हेर्ला र यति चाहिँ सकिएन भन्ला भन्ने थियो। त्योभन्दा पहिले के भने समितिमा छलफल भइहाल्यो, त्यसमा त्यसो गर्न सकिन्छ कि भन्ने कुरा हो। अब ऐन बनाएर भन्नुभएको छ, त्यसमा त मेरो भन्नु केही छैन। तर खालि एउटा मात्रै कुरा के हो भने अब भूतपूर्व आयोगमा ऐन बनाएर फेरि काम गर्छ गर्दैन भन्ने चाहिँ फेरि क्वेसन होला।
सांसदहरूले भने विशेष अवस्था भएकाले यसअघि भएका असल अभ्यासलाई अनुसरण गरेर अघि बढ्न सुझाव दिएका छन्। साथै उनीहरूले सरकारी श्रेष्ठता प्रणालीलाई डिजिटलाइजेसनतर्फ अघि लैजानुपर्ने आवश्यकतालाई समेत जोड दिएका छन्।
23-24 गतेको घटनाकै कारणले फेरि यसमा चाहिँ अनियमितता हुने, भ्रष्टाचार हुने, खराब नियत राख्ने खालका कुराहरू नहोस् भन्ने नै हामीले यो लेखा समितिले हेर्ने हो। अहिले हामी कार्यकारीले गर्ने कुरामा अहिले नै हामी सायद जानु मिल्छ जस्तो मलाई लाग्दैन।
यहाँ मिना सम्बन्धी व्यवस्था प्रमुख जिल्ला अधिकारी, प्रमुख कोष तथा लेखा नियन्त्रण, प्रमुख जिल्ला प्रहरी कार्यालय लगायत तत्त को उसमा समिति गठन हुन्छ भनिएको छ। तीहरूमा चाहिँ अन्य ठाउँमा मेरै क्षेत्रमा पनि अन्य त्यही 23 र 24 गतेको घटना भएको घटनालाई त्यो घटनालाई डाइभर्ट गर्नको लागि अन्य त्योभन्दा पछिको ब्याकडेट राखेर मुद्दा मामिला भइरहेको अवस्था छ।
रेकर्ड्सहरू नष्ट भएपछि चाहिँ राज्यले डिजिटल सेकेन्डरी एभिडेन्सहरूबाट अडिट गर्न सक्छ कि सकिँदैन भनेर अझ प्रिसाइजली चाहिँ छलफल हुनुपर्छ जस्तो लाग्छ।
सारा प्रयासका बावजुद पनि यी तथ्य प्रमाणहरू भेटाउन नसकेर त्यो आगजनीबाट जलेर अथवा अन्य कारणले भएर यदि यो रकम कमको हो भने यसमा नियमअनुसार चाहिँ अगाडि बढ्नुपर्छ, कानुन अनुसारका सिस्टममा जानुपर्छ।
त्यसबखत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत भदौमा भएको घटना काबु बाहिरको परिस्थिति भएको भन्दै प्राइमरी डाटा नभए पनि सेकेन्डरी डाटाका आधारमा परिपूर्ति गर्ने गरी काम गर्ने बताउनुभयो। अनियमितता र दुरुपयोगको आशंका भएका ठाउँमा अनुगमन र निगरानी गर्ने भन्दै आगामी दिनमा यस्ता समस्या नआउन् भन्नका लागि पूर्ण रूपमा डिजिटल प्रणालीबाट काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
भविष्यमा यसलाई चाहिँ यस्ता घटनाहरू नघट्नलाई अथवा डकुमेन्टेसनका कुराहरूलाई कसरी सरकारले सोचेको छ भन्ने प्रश्न पनि आएको छ। त्यसमा अब यसको समाधान भनेको मलाई लाग्छ डिजिटलाइजेसन नै हो। सम्पूर्ण चाहिँ इन्फ्रास्ट्रक्चरलाई हामीले डिजिटाइज पनि गर्नु पर्यो, डिजिटलाइज पनि गर्नु पर्यो, दुइटै विधिबाट हैन। कागजहरूलाई तुरुन्तै चाहिँ यसको डिजिटाइज फर्ममा गर्ने, तर त्यो सम्पूर्ण संयन्त्रलाई क्यारी गर्नको लागि चाहिँ हाम्रो डिजिटलाइजेसनको बाटो।
सरकारी आम्दानी र खर्चको हिसाब निकाल्ने बारेमा विभिन्न उपायहरू अपनाउन सकिने अवस्था रहे पनि यसबारेमा सरकारले नै स्पष्ट धारणा बनाउनु पर्ने भनाई महालेखा परीक्षक र सांसदहरूले बैठकमा राख्नु भएको थियो। जेनजी आन्दोलनका क्रममा 1 खर्ब 47 अर्ब 90 करोड रुपैयाँ बराबरको लेखा परीक्षण हुन नसकेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ।
अब खेल समाचार।